नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि लगभग मार्केटमा चाहिँ केही गिरावट भएको देख्न पाइयो। सामान्य अङ्कले घटेको बजारमा चाहिँ आज भोल्युम वाइज हेर्नुहुन्छ भनेदेखि हिजोको भन्दा अलिकति केही बढेको छ र मार्केटले एउटा लय समात्न सकेको छैन, तर यो एरियामा आएर एउटा केही रेस्पेक्ट चाहिँ गरेको छ। लगभग 5 कारोबार दिन यो लोलाई ब्रेक गरेर तलतिर झर्न नसकेको जस्तो चाहिँ यो एरियाबाट देखिन्छ। र अब हामीहरूले लिने रणनीति कस्तो रहन्छ त? अब हामीहरू यसरी साइडवेज खेलिरहँदाखेरि चाहिँ एग्रेसिभ भएर बाईको लागि जाने हो कि होइन, अथवा हामीहरूले कस्तो रणनीति लिन सकिन्छ त्यसको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। र तपाईँहरूले बाई गर्नुभएको छ, सेल गर्नुभएको छैन, स्टप लस कुन पोइन्टमा हो भनेर भन्नुहुन्छ भनेदेखि सर्ट टर्म, मिड टर्म र लङ टर्म गरेर तीन प्रकारका लगानीकर्ताहरूको लागि चाहिँ मैले सजेस्ट गर्छु। र जो साथीहरूले बाई गर्ने मोडमा हुनुहुन्छ उहाँहरूले त धैर्य गर्नुको विकल्प छैन। यस्तो साइडवेज भइरहँदाखेरि चाहिँ पैसा ल्याएर अथवा आफ्नो क्यापिटललाई यसरी फसाएर राख्नु त्यति धेरै जरुरी छ जस्तो लाग्दैन मलाई चाहिँ, है त। र त्यसको बारेमा चर्चा परिचर्चा रहन्छ दुवै साइडबाट। जो साथीहरूले हिजो आज कोही साथीहरूले त बिक्री पनि गर्नुभयो होला, उहाँहरूको पर्सपेक्टिभबाट के देखिन्छ र जो साथीहरूले सेल गरेर बस्नुभएको छ अथवा के गर्नुभएको छ, दुइटै तर्फबाट चाहिँ हेरौँला, है त। एसएस प्रोबाट आएका बाई सिग्नल छँदैछन्, त्यसै गरी फ्लोर सिट अनुसार के देखिन्छ, त्यसै गरी एसएस प्रोबाट आएका बाई सिग्नल, फ्लोर सिट, तपाईँले गरेका कमेन्टहरू, नेप्सेको सामान्य अपडेट सबैलाई एकमुष्टमा हेर्नेछौँ, है त। त्यसैले गर्दा आजको भिडियो महत्त्वपूर्ण हुनेवाला छ। तपाईँले भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन, तपाईँले शेयर बजार रिलेटेड भिडियोहरू आगामी दिनमा हेर्न चाहनुहुन्छ हैन, त्यसै गरी तपाईँहरूले शेयर बजारमा चासो राख्नुहुन्छ भनेदेखि हाम्रो च्यानललाई आजै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई क्लिक गरिदिनु भयो भने हामीले पब्लिस गरेका कन्टेन्टहरू अरूले भन्दा छिटो देख्न र सुन्न पाउनुहुनेछ। हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। के देखिन्छ आज? नेप्से परिसूचक 1.07 अङ्कले घटेको छ, 0.04 पर्सेन्टेजले घटेको। टर्नओभर वाइज हेर्नुहुन्छ भनेदेखि आज 9 अर्ब 8 करोड 58 लाख 86 हजार 877 रुपियाँको टर्नओभर देखिन्छ। टोटल ट्रेडबाट हेर्नुहुन्छ भने त 2 करोड 34 लाख 46 हजार 949 किता खरिद बिक्री भयो। सुरुमा सामान्य घटेरै ओपनिङ भएको बजार पनि बन्ने प्रयास गर्यो। यो बढोत्तरी चाहिँ आजको लगभग लगभग 12 बजीसम्म 1 घन्टा राम्रै बढोत्तरी देखिन्थ्यो। त्यसपछि आएको गिरावट यो एरियासम्म आयो। त्यस पछाडि चाहिँ फेरि बन्ने प्रयास गर्दाखेरि चाहिँ यो हाईलाई ब्रेक गर्न सकेन भनेपछि बाहिरभन्दा सेलरहरू नै सक्रिय छन् यो इन्टरडेमा, होइन। यो हाईभन्दा यो हाई तल छ, यो हाईभन्दा यो हाई आएर फेरि तलतिर आएर क्लोजिङ दिएको छ भनेपछि त्यस्तो राम्रो बन्ने प्रयास अहिलेसम्म गरिसकेको छैन र घट्न पनि लगभग लगभग मत्थरिसकेको चाहिँ अवस्था हो। इन्टरडेमा विगत यस्तै यस्तै कारोबारका यस्तै यस्तै प्रकृतिका क्यान्डलहरू हामीहरूले देख्न पाएका छौँ। आज मार्केट घट्दै गर्दाखेरि पनि 88वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 159को घटेको छ, एउटा अनचेन्ज। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भनेदेखि प्योर, त्यसै गरी जोशी। प्योरमा त आज पोजिटिभ सर्किट नै लागिरहेको छ। यो आइपिओबाट लिस्टिङ भइसके पछाडि प्योरमा पोजिटिभ सर्किट लाग्ने क्रम जारी नै रहेको कुरा म बताउन चाहेँ। त्यसै गरी जोशी, युएनएचपिएल, एसएचइएल, पिएमएचपिएल लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा छन्। लुजरबाट हेर्नुहुन्छ भनेदेखि आज सिओआरबिएल, एसएपिडिबिएल, जिआइडिबिएल, आज विकास ब्याङ्कहरू नेगेटिभ लिस्टमा छन् र कर्पोरेट ब्याङ्कको त आज नेगेटिभ सर्किट लागेको छ। त्यसै गरी एसएलबिएसएल र सिन्धु पनि आज नेगेटिभ अथवा टप लुजरको लिस्टमा छन्। टर्नओभरमा एसएचपिसी, एसएचइएल, बिपिसिएल, एनजिपिएल, युएनएचपिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरबाट अगाडि आए। धेरै पैसा आजको टर्नओभर चाहिँ यिनी कम्पनीहरूमा लाग्यो होइन टप अनुसार। र आज भोल्युमबाट हेर्नुहुन्छ भनेदेखि जिआइबिएफ 1, एसएचइएल, एसएचपिसी, एचआइडिसिएल प्रमोटर र एनजिपिएलमा आज भोल्युम धेरै छ। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भनेदेखि एसएचइएल, बिपिसिएल, एसपिडिएल, युएनएचपिएल र जोशीमा ट्रान्जेक्सन धेरै रहेको छ। आज धेरै लगानीकर्ताहरूको सक्रियता चाहिँ यी कम्पनीहरूमा रह्यो। टप टर्नओभर वाइज हेर्नुहुन्छ भनेदेखि त आज टोटल टर्नओभर 9 अर्ब 8 करोड 58 लाख 86 हजार 877 रुपियाँ हो। ट्रान्जेक्सन 78,013वटा ट्रान्जेक्सन भए र आज 314वटा कम्पनीको 2,34,46,949 किता आज खरिद बिक्री भएका हुन् इन्टाडे अनुसार। र सब इन्डेक्स हेर्नुहुन्छ भनेदेखि हाइड्रो पावरमा आज ग्रिन छ हैन, उच्च अङ्कको बढोत्तरी कुनैमा छैन। Other index, mutual fund, manufacturing, life, hydro आज सामान्य बढे। आज घट्नेमा भने होटल एन्ड टुरिज्म र विकास ब्याङ्कमा आज करेक्सन आएको छ र अरू सेक्टर चाहिँ सामान्य अङ्कले घट्न पुगेका छन्। र ब्याङ्किङ हेर्नुहुन्छ भनेदेखि आज नेप्से परिसूचकभन्दा ठुलो अङ्कले चाहिँ ब्याङ्कमा घटेको हामीले देखेका छौँ, तर नेप्सेभन्दा ब्याङ्कको इन्डेक्स पनि तल नै रहेको कुरा तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। यो थियो नेप्सेको सामान्य र टेक्निकली हेरौँ।
टेक्निकल्ली हेर्नुहुन्छ भनेदेखि अब हामीहरूले यसलाई चाहिँ एकदमै फ्लो गर्नुपर्ने भयो क्या यो एरियालाई। अब यो त पहिलाको हाम्रो रेसिस्टेन्ट छँदैछ होइन, जुन 2685 को जोन हो। अब त्यो जोनमा पुग्नको लागि लगभग लगभग 30 पोइन्ट रहेको हामीले देख्न सक्छौँ, 30-32 पोइन्ट। र स्टप लस एकदमै सर्ट टाइम फ्रेममा स्टप लस गर्ने साथीहरूले चाहिँ यो जसरी साइडवेज खेलेको छ होइन, यस्तो साइडवेज खेलिरहँदाखेरि चाहिँ तलतिर यो सपोर्ट भत्काएर तलतिर आउँछ भनेदेखि अलि तल आउने सम्भावना र माथिल्लो यात्रा जुन यो साइडवेज छ यो साइडवेजको माथिल्लो ब्रेक आउट गर्छ भनेदेखि माथिल्लो यात्रा लगभग माथिल्लो यात्रा भन्दा बित्तिकै हामीले 2665लाई हामीले हेर्न सक्छौँ फर्स्ट, र तलतिरको अर्को नेक्स्ट सपोर्टको कुराकानी गर्दाखेरि चाहिँ 2626मा सामान्य एउटा सपोर्ट रहेको छ। यसरी साइडवेज खेलेर मार्केटले ब्रेकडाउन गऱ्यो भने यो एरियाले पनि नधान्ला। त्यस पछाडिको सपोर्ट भनेको 2605देखि 10को एरिया भनेको एउटा अबको लागि चाहिँ बुलिस अर्डर ब्लकको जोन हो र त्यस पछाडि 2580को जोन भनेको स्ट्रङ बुलिस अर्डर ब्लकको जोन भनेर मैले हेरेको छु, चिरेको छु होइन। र मेरो विगतको अनुभवको आधारमा तपाईँलाई भन्नुपर्दाखेरि पनि यो एरियाभन्दा बिलो आउने प्रोभाबिलिटी एकदमै कम हुन्छ। मिड टर्मका साथीहरूले यो एरियालाई हेर्नुहोस्, 2605को जोनलाई वाच गर्नुहोस् र स्ट्रङ अथवा एकदमै लङ्गर टाइम फ्रेममा जो साथीहरूले बुलको लागि होइन आगामी बुलको लागि चाहिँ प्रिपेयर गरेर किन्नुभएको र उहाँको डिसिजन यदि फेल खान्छ भनेदेखि 2580 बिलो आउँछ अथवा 2580 बिलो आएर क्लोजिङ दिन्छ भने उहाँहरूको डिसिजनले अथवा उहाँको स्किलले फेल खाएको हो, नत्र भने त्योभन्दा माथि छन्जेल चाहिँ हामी स्ट्रङली लगभग बुलमै छौँ होइन, बुलभित्रको साइडवेजमा छौँ। अलिकति साइडवेज चाहिँ लामो खेलेको हो, तथापि अब हामीहरूले स्ट्रङली बाई गर्ने हो भनेदेखि चाहिँ लगभग लगभग 2685लाई ब्रेक गर्छ भनेदेखि तपाईँहरूले फ्रेस मनीलाई पनि इन्ट्री गर्न सक्नुहुन्छ र बाइङ पोजिसन लिन सक्नुहुन्छ। अहिले तपाईँले बाई पनि नगर्नुहोस्, सेल पनि नगर्नुहोस्, यो साइडवेजमा कतातिर जान्छ तपाईँले वाच गर्नुहोस्, मार्केटलाई एकदमै वाच गर्नुहोस् होइन। यसरी मार्केटमा गइसके पछाडि यो एरियामा जसरी साइडवेज खेलेको छ त्यसरी यो एरिया जाने, यही एरियामा आउने होइन, यसरी बन्ने, रेसिस्टेन्ट तल तल आउने, सपोर्ट एउटै ठाउँमा आउने गरेको छ र यसरी ब्रेक गरेर तलतिर आउँछ भनेदेखि यसरी आउने प्रोभाबिलिटी रहन्छ होइन। फेरि यो साइडवेजमा जसरी खेलेको छ होइन, साइडवेजमा खेलिसके पछाडि चाहिँ अब हामीहरूले के गर्न सक्छौँ त भने साइडवेजमा खेल्दै गर्दाखेरि हामीहरूले कुनै पनि पोजिसन लिँदैनौँ कि अब बाइङ पोजिसन लिने हो भने यो पोजिसनलाई ब्रेक गर्न पऱ्यो ट्रेडर्सहरूको लागि होइन। अब साइडवेजमा किन्ने ब्रेकडाउन फ्याट्ट गरिदियो भने त भोलि स्टप लस गर्नुपर्ने हुन्छ, यहाँको त क्यापिटल बढाउन आएको घटाउन आएको त होइन होइन, बढाउनै आएको। त्यसैले गर्दा चाहिँ तपाईँले मैले मेनली के भन्न चाहेँ भने बाई गर्ने हो भने चाहिँ 2685लाई ब्रेक हुन दिनुहोस् स्ट्रङली बाईको लागि, र अहिले बाई गर्नुभएको छ भनेदेखि तपाईँले 2650 बिलो आएर क्लोजिङ दिन्छ भने अरू केही पनि नहेर्नुहोस्, स्ट्रङली सेलको लागि नै हेर्न सक्नुहुन्छ। अब इन्डिकेटर वाइज त त्यति धेरै पोजिटिभ कुनैमा छैन, 50 बिलो आरएससी छ। यो एमएसिडी त हेर्दै नहेर्नु, सबैभन्दा यो घिनलाग्दो अहिले इन्डिकेटर एमएसिडी नै देखिरहेको छ होइन। कुनै पनि प्रकारको डिसिजन छैन यस्तो साइडवाइजमा पनि। मार्केटले कतातिर कतातिर एउटा मुभमेन्ट लिन्छ भनेर पनि जानकारी गराएको देखेनौँ। र भोल्युमबाट हेर्नुहुन्छ भनेदेखि एभरेजभन्दा अलिकति बढी भोल्युम चाहिँ आएको, आज 9 अर्बभन्दा माथिको टर्नओभर देख्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ एभरेजको भन्दा अलिकति माथि नै क्रस गरेको छ। हिजो चाहिँ एभरेजभन्दा बिलो थियो, त्यो कुरा पनि तपाईँले भुल्नु भएन। हिजोको क्यान्डल, हिजो बियरिस प्रकृतिको क्यान्डल भए पनि आज ट्रेन्ड रिभर्सलको सङ्केत गर्ने खालको क्यान्डल चाहिँ हामीहरूले देखेका छौँ होइन। यो क्यान्डललाई बडी सानो भएको र माथि र तलतिर स्याडो भएको भनेपछि एउटा डोजी टाइपको अथवा इन्डिसिजन टाइपको भनौँ न, इन्डिसिजन टाइपको क्यान्डल चाहिँ बनेको। लगानीकर्ताहरू 11 बजे आए, किन्दा किन्दा माथि पुरा सेलरहरू आएर फेरि बेचे, तल्लो जोनमा ल्याए, तल्लो जोनबाट फेरि सेलरहरूलाई जितेर बाहिरले माथि लगेर राखे र जुन हिजोको मेन्टालिटीमा लगानीकर्ताहरू थिए त्यही मेन्टालिटीमा छोडे होइन। यो चाहिँ इन्डिसिजन टाइपको क्यान्डल चाहिँ हामीहरूले भन्न सक्छौँ है त। तपाईँहरूलाई मैले त्यही नै भन्न चाहेँ, सब इन्डेक्स हेर्नु पर्दैन आज। सब इन्डेक्स हो भने तपाईँले अहिले यस्तो इन्डिसिजन बन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले एग्रेसिभ भएर बाइकको लागि जाने होइन। मैले सब इन्डेक्स आज हेरिनँ, तपाईँले आफ्नो स्टकलाई नै हेर्नुहोस्। जुन तपाईँको सब इन्डेक्सले नेगेटिभ पर्फर्मेन्स गर्ने, आफ्नो स्टकले पोजिटिभ पर्फर्मेन्स गर्ने खालका कम्पनीहरू पनि तपाईँले चुज गर्न सक्नुहुन्छ कि है त। आजको टर्नओभर हेरौँ के देखिन्छ होइन। आजको टर्नओभर हेर्नुहुन्छ भनेदेखि ब्रोकर वाइज 45 नम्बर ब्रोकरको बिक्री छ होइन, आज 10.87% टर्नओभर ओगटेको ब्रोकरको सेल बढी छ, नत्र 58को 34को, त्यसै गरी 42, 17, 49, 56को आज बाई छ, 62को आज सामान्य सेल, 48को बाई छ, 38को सामान्य सेल छ, तिनवटा ब्रोकरको सामान्य सेल रह्यो। 45 र 58 नम्बर ब्रोकरमा अलिकति घम्साघम्सी देखिन्छ। आज मैले पहिला 58लाई नै हेर्छु। बुलिस ब्रोकर भनेर चिन्छौँ, राप्ती हाइड्रो, आरएचपिएल, एसएचएल, एचपिपिएल लगायतका कम्पनी बाई लिस्टमा छन्। सेल लिस्टमा पनि आरएचपिएल भनेपछि यो म्याचिङ भयो। एनआरएन र एचपिपिएलमा पनि त्यति धेरै उत्साहजनक छैन। 45लाई हेरौँ, एसएचपिसी र सर्वोत्तम बाई गरेको देखिन्छ। यहाँ एसएचपिसी आफैले सेल गरेको छ होइन, यो अलिकति म्याचिङ चाहिँ बढी गरेका रहेछन् आजको टर्नओभरमा ब्रोकरहरूले, त्यसरी नै मैले बुझेँ। र SS4बाट आएका बाई सिग्नल चाहिँ म तपाईँलाई देखाउँछु सर्ट टर्ममा। आज जिएलबिएसएलको बाई छ, टार्गेट 2698, स्टप लस 2125। त्यसै गरी एसएचइएल टार्गेट 362, स्टप लस 285, एसएचपिसीमा टार्गेट 739, स्टप लस 582 र युएनएचपिएल 513 टार्गेट, स्टप लस 404, एलटिपी अहिले 454 र सिग्नल पनि त्यसैमा आएको छ। युएनएचपिएलमा एउटा राम्रो यात्रा हामीले देख्यौँ र फेरि पुनः बाई सिग्नल आएको देखिन्छ। र यस्तो बढेको कम्पनीमा भन्दा अझै अरू कम्पनीलाई हेर्नुभयो भने तपाईँले अझै राम्रो हुन्छ है त, देखिन्छ ट्याक्कै ट्याक्कै। र तपाईँहरूले गरेका कमेन्टहरूलाई म पिक गर्न चाहेँ। राधीको सेल टार्गेट हेरौँ, राधीलाई के देखिन्छ? सेलिङ टार्गेट भन्नुहुन्छ, तपाईँसँग भएरै होला राधी, यसले त फन्डामेन्टली राम्रै पर्फर्मेन्स गरिराखेको छ। आज नेगेटिभ 834, यो कम्पनीको 863, लगभग लगभग 1000को टार्गेट भन्ने चाहिँ मैले मिडियामा सुन्थेँ। तथापि तपाईँको सेलिङ टार्गेट 800 बिलो आएर क्लोजिङ दिन्छ भने गो फर स्टप लस, त्योभन्दा माथि वेट नै गर्नुहोस्। तपाईँले कतातिर बाई गर्नुभएको हो होइन, तर पनि क्यारेक्टर चेन्ज नभएसम्म चाहिँ तपाईँले सेल नगर्नुहोस्। यस्तो खालको प्रकृतिका क्यान्डलहरू यो एरियासम्म पनि बनेका थिए होइन, यसरी नै एउटा फेरि पुनः मुभ आएको थियो। म आवरली टाइम फ्रेममै छु, आज अन्तिम आवरमा घटेको छ, चारवटा क्यान्डल हेर्ने भने पनि घटेको छ। डेलीमा हेर्दा चारवटा क्यान्डल बन्यो, चारवटा क्यान्डलमा हेर्दाखेरि पनि योभन्दा यो बिलो नै छ, घटेको छ। र तपाईँले जबसम्म यो कम्पनीलाई 800 बिलो जाँदैन तबसम्म होल्ड गर्नुहोस्, क्यारेक्टर चेन्ज नभएसम्म तपाईँले बाई नगर्नुहोस् होइन। माथि जाने प्रोभाबिलिटी रहन्छ, कम्तीमा पनि यसरी बढ्दै गएको कम्पनी 81 नघट्नुपर्ने हो। र यदि घट्छ भने पनि तपाईँले जब क्यारेक्टर चेन्ज हुन्छ तब चाहिँ आफूले बिक्री गरेर निस्किन सक्नुहुन्छ। र यसरी बढ्दै गर्दाखेरि चाहिँ तपाईँले कतिसम्म होल्ड गर्ने भन्ने जिज्ञासा आफैले पनि हेर्न सक्नुहुन्छ कि। यसरी फिबोनासीबाट त यसले कम लगभग लगभग 743सम्म होल्ड गर्नुहोस् भन्छ होइन। जस्तै यो एरियामा पनि यो एरियाबाट बढ्दै गएको थियो भनेपछि हामीले यहाँबाट पनि हेर्दा हुन्छ फिबोनासीको 0.23 को जोनसम्म चाहिँ के गरेको छ त, रिटेस्ट गरेर फर्केर माथिल्लो ब्रेकआउट दियो र यो एरियासम्म चाहिँ के गरेको छ त, रिटेस्ट गरेर फेरि फर्केको छ होइन। र यसरी बढ्दै गर्दाखेरि तपाईँले अब फेरि यसलाई माथिसम्म तान्नुहोस् होइन। यसरी माथिसम्म तान्दै गर्दा 0.23लाई ब्रेक नगरेसम्म, त्यो भनेको 756को एरिया देखिन्छ, त्यो ब्रेक नगरेसम्म तपाईँले सेलको लागि चाहिँ जानु भएन भनेर फिबोनासीले भन्छ। यसलाई चाहिँ फलो गर्नुभयो भने तपाईँले अलि एकुरेसी चाहिँ अलि धेरै पाउनुहुन्छ। मैले पनि अधिकांश आफूले गर्ने ट्रेडमा पनि मैले हेर्ने यही नै हो, राधिको भयो। नमस्कार, जोशी 410मा बाई गरियो, 8 गते यसको बुक क्लोज छ। जोशी एउटा लगभग लगभग रेसिस्टेन्टको जोनतिर 460मा एउटा रेसिस्टेन्ट छ। तपाईँले बाई कति भन्नुभयो? 410। एउटा राम्रो जोनमा बाई गर्नुभएको छ जोशी हाइड्रोलाई। बुक क्लोज भएको छैन, 8 गते बुक क्लोज भनेपछि यो बुक क्लोजको मितिसम्ममा यसलाई 490सम्म चाहिँ यो कम्पनी हामीले देख्न सकिन्छ कि जस्तो चाहिँ मैले माने। आवरली टाइम फ्रेममा पनि आज चारवटै क्यान्डल बढेका छन् होइन, र यो एरियालाई पनि ब्रेक गरेको छ। र अबको रेसिस्टेन्ट फर्स्ट रेसिस्टेन्ट 460 हो, 760 हो। त्यो 460लाई ब्रेक हुन्छ भने तपाईँले एकदमै स्ट्रङली होल्ड गर्न सक्नुहुन्छ, नत्र तपाईँले प्रोफिट बुक गरेर पनि बस्न सक्नुहुन्छ। बुक क्लोज 8 गते हुँदै गर्दाखेरि चाहिँ जोशी हाइड्रो पावरमा 0.75 जस्तो लाग्छ मलाई होइन। 100 किता छ भनेदेखि 75 किता भर्न पाइन्छ।
राइट सेयर यो प्राइस बुक क्लोज भएर पनि कति आउला? मेरा विचारमा तपाईँ लङ रनको लागि यदि खाने हो भने पनि राइट सेयर खान सक्नुहुन्छ। 435, अस्ति यो कम्पनी कतिमा थियो? 520सम्म पुग्यो होइन। राइट सेयर खानुहुन्छ भनेदेखि राइट सेयर डाइजेस्ट हुन्छ कि जस्तो चाहिँ मैले देख्छु है त। अब हाई क्याप होइन, लो क्याप कम्पनी हो। यसको त्यति धेरै कित्ता, ठुलो कित्ता पनि छैन, 40 लाख कित्ता, 38-40 लाख कित्ता कति हो होइन, त्यति धेरै ठुलो कित्ता पनि होइन र त्यति धेरै ठुलो प्राइसमा पनि छैन, राइट सेयर पनि छ भनेपछि तपाईँले होल्ड नै गर्न सक्नुहुन्छ लङ रनको लागि हो भने। र के तपाईँले राइट सेयर खाने भनेर किन्नुभएको भने राख्नुहोस् होइन, तपाईँले प्रफिट बुक गर्ने भनेर भन्नुहुन्छ भनेदेखि खातामा हुँदै गर्दाखेरि तपाईँले लगभग 462-63तिर पनि एकचोटि प्रफिट बुक गर्न सक्नुहुन्छ। तपाईँको स्ट्राटेजी के हो होइन। यसरी जसरी साइडवेज खेलेर ब्रेकआउट गरिसके पछाडि र यो रिटेस्ट आफ्टर ब्रेकआउट यस्तो अवस्थामा चाहिँ हामीले बिक्री गरेर निस्किने होइन कि वेट गर्ने हो। कतिपय साथीहरूले फेरि अनएडजस्टेड हेर्नुहुन्छ, यहाँबाट अलिकति रेसिस्टेन्टको जोनमा भेटिनुहुन्छ होइन। मैले चाहिँ अनएडजस्टेड नै एडजस्टेड हेर्छु होइन, मैले यसबाट एकुरेसी पाउँछु। वेट गर्नुहोस्, बिक्री नगर्दै नगर्नुहोस्। MEL selling target, MEL को कुराकानी गर्नुहुन्छ भनेदेखि क्यारेक्टर भर्खर चेन्ज गरेको छ होइन। यसरी क्यारेक्टर चेन्ज गर्दै गर्दाखेरि यसको हुन त रेसिस्टेन्स यसको को कुराकानी गर्दै गर्दा 345मा एउटा राम्रो रेसिस्टेन्स छ, त्यसपछिको टार्गेट भनेको अलिकति माथिको हुन आउँछ र यो सपोर्टबाट फर्केको पनि होइन होइन। यो एउटा हेड एन्ड सोल्जर प्याटर्न पनि देखिन्छ। फेरि यो दुईवटा सोल्जरलाई मान्नुहुन्छ, यसलाई हेड मान्नुहुन्छ भनेदेखि यो कम्पनी आउनुपर्ने 258 हो, तर यो कम्पनी 280बाट फर्केको छ। यो तपाईँले फर्स्ट टार्गेटको कुराकानी गर्दा 345को टार्गेट सेट गर्नुहोस् होइन, र त्यो प्राइसमा पुग्दा बित्तिकै बिक्री गर्ने होइन। त्यहाँ नेगेटिभ रिएक्ट गर्छ भने सुटिङ स्टार क्यान्डल बन्छ भने बिक्री गर्न सक्नुहुन्छ। कहिलेकाहीँ त त्यस्तो ठाउँमा भोल्युमसहित ब्रेकआउट दिन्छ, त त्यस्तो अवस्थामा तपाईँले होल्ड गर्नुपर्ने हुन्छ। अब म भएको भए के गर्थेँ भन्नुहुन्छ भनेदेखि यसरी माथिबाट आउँदै गर्दाखेरि चाहिँ हुन त म डेली टाइम फ्रेममा छु, तथापि यो यस्तो जसरी यो एउटा ट्रेन्ड लाइन चेन्ज गर्यो अथवा ब्रेक गरेर माथि गयो भनेपछि मैले यस्तो अवस्थामा चाहिँ होल्ड गर्ने हो कि होइन। वरुण भन्नुहुन्छ, वरुणलाई त बुक क्लोज भइसकेको छ। वरुणको फन्डामेन्टलले पनि सोलो मोसनमा सुधार्दै गएको छ। वरुण हाइड्रो पावरको क्यारेक्टर केही चेन्ज देखिन्छ। ए सरी, वरुणको त बुक क्लोज भएर तल्लो प्राइसमा आयो होइन, 296मा ओपनिङ भएर character change after breakout retest पनि भयो। टार्गेटको कुराकानी गर्दा 409 फर्स्ट टार्गेट तपाईँले सेट गर्नु होला वरुणमा। त्यो एरियालाई ब्रेक गर्छ भनेदेखि त्यसपछिको चाहिँ हामीले 500को टार्गेट राख्न सक्छौँ। अब भर्खर बुक क्लोज भएको हो, फेरि सेलिङ प्रेसर पनि आउँछ, यति माथिसम्मको टार्गेट चाहिँ नराख्दै राम्रो होला। तपाईँको टार्गेट चाहिँ मैले भनि नै हालेँ, फर्स्ट टार्गेट 428सम्म चाहिँ राख्दाखेरि राम्रै हुन्छ है त वरुणमा। एचआइडिसिएल कति? एचआइडिसिएल त पहिलाको बुलमा तपाईँ हुनुहुन्थ्यो भनेदेखि अथवा बुलभन्दा पहिलाको कुराकानी सम्झिनुहुन्छ भने त एचआइडिसिएलमा ध्रुक्की रोनी कम्पनी हो होइन। अहिले त एचआई बिक्री नभएर तनाव। अहिले चाहिँ एउटा राम्रो साइडवेज खेलेको छ र यो एरिया ब्रेक नगरेसम्म लगभग 290 बिलो नआएसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ। त्योभन्दा बिलो आउँछ भने चाहिँ एक लेभलमा स्टप लस गर्न सक्नुहुन्छ। यो एरियामा साइडवेज खेलेको छ। टार्गेटको कुराकानी गर्दै गर्दाखेरि 337को टार्गेट सेट गर्न सक्नुहुन्छ। म आवरली टाइम फ्रेममा छु होइन। तपाईँको 283मा स्ट्रङ सपोर्ट छ, तपाईँले यो एरियासम्म पनि वेट गर्न सक्नुहुन्छ। तथापि क्यारेक्टर कसरी चेन्ज हुन्छ भन्ने कुरा तपाईँलाई मैले जानकारी गराउन चाहेँ होइन। यसरी झर्दै गर्दाखेरि चाहिँ यो एरियासम्म आएर यसरी फर्किन्छ भने एकदमै राम्रो हो कि। अब यो एरियामा नै ब्रेक गरेर यो हाईलाई यसरी ब्रेकडाउन गर्छ भनेदेखि के हुन्छ, यो हाई लोवर हाई बन्छ र यो लोवर लो बन्छ, यहाँ क्यारेक्टर चेन्ज हुन्छ, अझै तल आउने प्रोभाबिलिटी रहन्छ। त्यसैले गर्दा यो एरियाभन्दा बिलो नआएसम्म चाहिँ तपाईँले स्टप लस नगर्नुहोस्, होल्ड गर्नुहोस्। टार्गेटको कुराकानी गर्दै गर्दाखेरि चाहिँ तपाईँले यो एरियासम्म टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ एचआइडिसिएलमा। यहाँ धेरै कम्पनीको नाम लिनुभएको छ, मैले एकेजिसिएललाई हेरेँ।
एकेजेसिएल एकदमै साइडवेज प्रकृतिको अथवा साइडवेज खेलिरहेको छ यो जोनबाट चाहिँ हैन, डिसेम्बर 14बाट एकदमै साइडवेज खेलेको छ र तपाईँले जबसम्म 200 बिलो आउँदैन त्यो बेला त्योसम्म चाहिँ होल्ड गर्नुहोस्। 200 बिलो आउँछ भने केही पनि नहेर्नुहोस्, स्टप लसको लागि हेर्नुहोस् र अहिले 250को टार्गेट चाहिँ फर्स्ट टार्गेट तपाईँले सेट गर्नुहोस्, त्योभन्दा माथि चाहिँ अहिले सेट नगर्नु होला। हाई क्याप कम्पनी बनिसकेको छ लगभग लगभग, यसको राइट सेयर पनि लिस्टिङ भइसक्यो होइन, 1:1 नै थियो। अपी 315को डब्लुएसिसी छ। यो एरियातिर तपाईँले बाई गर्नुभएछ, हुन त यो एरियामा ब्रेकआउट गरेको थियो तर फेक ब्रेकआउट देखियो हैन, अहिले तल्लो जोनमा आएको छ र तपाईँले जुनसुकै प्राइसमा बाई गरेको हो अथवा तपाईँ 315को बाई भन्नुभयो होइन, 15-17 रुपियाँ घटेको छ, यो फन्डामेन्टल्ली लगभग सुध्रिँदै गएको कम्पनी पनि हो होइन, यसको राइट सेयर अलिकति पहिला आएको हो, अब त राइट सेयर छैन होला यसको। तथापि 315को बाई छ भनेदेखि वेट गर्नुहोस्, 290 भन्दा माथि चाहिँ वेट गर्ने ठाउँ नै हो। यसरी साइडवेज खेलेको छ माथिल्लो जोनमा र यो एरियालाई रेस्पेक्ट गरेसम्म चाहिँ तपाईँले वेट गर्नुहोस्। तपाईँको यो कम्पनीले ब्रेकआउट यसरी ब्रेकआउट गर्छ भनेदेखि चाहिँ तपाईँको कम्पनीको टार्गेट पनि लगभग 380को चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। यदि नेप्सेमा होल नेप्सेमा अलिकति केही पोजिटिभ मोमेन्टम हुँदा यस्तो खालको कम्पनीहरू बढेर जाने प्रोभाबिलिटी रहन्छ। तथापि मार्केट यो कम्पनी चाहिँ हाई क्याप कम्पनी हो है त। सिवाइसी लघुवित्तमा केही चाम आउने प्रोभाबिलिटी बढी छ, मैले एनालाइसिस गर्नै पर्दैन, मैले सिवाइसी कम्पनीमा ट्रेड लिएको पनि थिएँ। अहिले के छ हेरौँ तत्काललाई। सिवाइसी नितान्त साइडवेज खेलेको छ र यो कम्पनी जहिले 1544 बिलो क्लोजिङ आउँछ भनेदेखि पनि तपाईँको अलिकति त्यस्तो राम्रो मोमेन्ट चाहिँ छैन यो एरियामा। साइडवेज अप्पर ब्रेकआउट फेरि यही आएर गिरावट यही एरियासम्म, फेरि माथिल्लो यात्रा तय र फेरि यही एरियामातिर चाहिँ लम्किराखेको छ। यो लोभन्दा यो लो अथवा भनौँ न सपोर्ट र यो दुईवटा सपोर्टको लो एकै ठाउँमा छन्, यो अलिकति माथि र यो अलिकति माथि, योभन्दा यो अलिकति माथि, योभन्दा अलिकति माथि र अहिले अलिकति माथिबाट फर्किएको छ। भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ त, होल्ड गर्न सक्नुहुन्छ। जब यो कम्पनी 1565 बिलो फेरि पुनः आएर क्लोजिङ दिन्छ भने गो फर स्टप लस। टार्गेटको कुराकानी गर्दाखेरि चाहिँ लगभग 1937को फर्स्ट टार्गेट, दोस्रो टार्गेट 2100को हो र अहिले यो जोनमा चाहिँ होल्ड। तपाईँहरूले चाहिँ सिवाइसी लघुवित्तमा चाहिँ त्यही अनुसार रणनीति बनाउनुहोस् कि यसरी साइड खेलिराख्दाखेरि चाहिँ तपाईँले होल्ड गर्नुहोस् होइन। यो एरियामा बाई गर्नुभएको छ भनेदेखि यो एरिया बिलो स्टप लस राखेर माथिल्लो एरियासम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। सिवाइसी लघुवित्त त्यो धेरै ठुलो क्याप पनि होइन, 7-8 लाख किता यसको फुल रेट सेयर हो र अब प्राइस पनि त्यति धेरै ऊ छैन, फन्डामेन्टलले पनि सपोर्ट गर्ने खालको भएको भएर चाहिँ यो कम्पनीमा लङ रनको लागि पनि राख्न सक्नुहुन्छ सिवाइसी लघुवित्त। एसएचपिसी भन्नुहुन्छ, एसएचपिसीलाई मैले हिजो पनि गरेको जस्तो लाग्छ। एसएचपिसी माथिल्लो जोनमा गएर अहिले सस्टेन गरेको छ। तपाईँलाई जबसम्म यो 680को एरिया ब्रेक गर्दैन तबसम्म त म बाई भनिनँ र स्टप लसको पोइन्ट पनि अब 632 तपाईँले पाउनुभएको छ। 632 बिलो आएर क्लोजिङ दिन्छ, गो फर स्टप लस, त्योभन्दा माथि होल्ड। एसएचइएल अर्को कम्पनी रहेको छ। एसएचइएल यसले त राम्रो पर्फर्मेन्स गरिराखेको छ केही समयदेखि चाहिँ र एउटा रेसिस्टेन्टको जोनमा छ, ख्याल गर्नु होला। तपाईँले तल्लो एरियामा बाई गर्नुभएको छ भने एउटा प्रफिट बुक गर्ने एरियातिर चाहिँ आइपुग्नु भएको छ र यो एरियाबाट तलतिर आउँछ भनेदेखि बिक्री गरेर निस्किन सक्नुहुन्छ। र भोलिको कारोबार दिनमा यसमा महत्त्वपूर्ण निर्णय हुनेवाला छ कि यसरी होइन, यसरी अप्पर ब्रेकआउट दिन्छ र यसरी आएर रिटेस्ट हुन्छ भने चाहिँ तपाईँले फेरि थप्न सक्नुभयो, बाई गर्न सक्नुभयो। यसरी बिलो आउँछ भनेदेखि चाहिँ बिक्री गरेर निस्किन सक्नुभयो र यही एरियाबाट भोलि यही एरियाबाट यसरी खस्छ भने चाहिँ तपाईँले भोलि सुटिङ स्टार बन्छ भनेदेखि बिक्री गरेर निस्किन सक्नुभयो है त। हुन्छ, आजका कमेन्टहरू यति नै थिए। आजको भिडियो यहीँ सकिन्छ।